धनु राशिको 2081 साल कस्तो रहला त? धनु राशिका जातकहरूले कान खोलेर सुन्नुहोस्। यो नयाँ वर्ष विक्रम सम्वत 2081 साल तपाईका लागि कुन ग्रहले कस्तो संकेत गर्दैछ त? कुन कार्य कुन क्षेत्रबाट लाभ तथा कुन क्षेत्रबाट नोक्सानी बेहोर्नुपर्ने परिस्थिति बन्न सक्छ त यो वर्ष? शुभ अशुभ, लाभ हानि, अनुकूल प्रतिकूल, कुन ग्रहले कस्तो फल तपाईलाई दिनेवाला छ त 2081 सालमा? त्यो सबै जानेर अशुभ फल दिने ग्रहलाई शान्त राख्ने अथवा उक्त ग्रहको सकारात्मक लाभ लिने प्रयत्न कसरी गर्ने, कसरी यो वर्ष गजबको बनाउन सकिन्छ भन्ने सवालको एकमुष्ट जवाब बोकेर आएको छु धनु राशिका लागि भनेर वार्षिक राशिफल लिएर सर्वप्रथम तपाईलाई हार्दिक स्वागत तथा नमन गर्दछु म एडी भण्डारीको। तपाई धनु राशिलाई कुन क्षेत्र बढी फलदायी रहला त यो वर्ष? भाग्यले कति साथ सपोर्ट दिने स्थिति छ त, कति दुर्भाग्यको स्थिति देखिन्छ त? आउनुहोस् त्यो सबै जानौँ र त्यसपछि कुन ग्रहसँग सम्बन्धित कुन कार्य गर्ने म त्यो पनि तपाईलाई बताउनेछु। सबैभन्दा पहिला त सम्पूर्ण धनु राशिका जातकका लागि नयाँ वर्ष 2081 सालको सुखद अवसरमा सुख, शान्ति, समृद्धि, उत्तरोत्तर प्रगति, उन्नति तथा निरोगिता र दीर्घ जीवनको लागि हार्दिक शुभकामनाका शब्द पुष्पहरू अर्पण गर्न चाहन्छु। सधैँ सकारात्मक सोच बनिरहोस्, तपाईको कल्याण होस्। आउनु सुरुवात गरौँ धनु राशिको वार्षिक राशिफल, वार्षिक भविष्यफल। तपाईको राशिबाट पञ्चम भावमा रहने बृहस्पतिले वर्षको पहिलो महिना, त्यो पनि मध्यसम्म, वर्षको मध्यसम्म तपाईलाई, वर्षभन्दा पनि वैशाख महिनाको वर्षको पहिलो महिनाको मध्यसम्म तपाईलाई धन पैसाको आगमनको मार्ग प्रशस्त गर्ने देखिन्छ, आर्थिक लाभ हुने स्थिति देखिन्छ भन्न खोज्या। तपाईको मान प्रतिष्ठा प्राप्ति समेत हुन सक्छ, आध्यात्मिक सामाजिक सेवामा रुचि बढेर जान सक्छ, परिवारमा प्रेम र सहिष्णुता रहिरहने देखिन्छ हैन। आफूभन्दा ठुला बडा मान्यवरले साथ सपोर्ट पनि गर्ने देखिन्छ। तर यति हुँदाहुँदै फेरि जब तपाईलाई वैशाख 17 गतेबाट देवगुरु बृहस्पति पञ्चम भावबाट षष्ठम भावमा प्रवेश गर्नुहुनेछ, त्यसपछि भने तपाईलाई बृहस्पतिले नै प्रतिकूल फलहरू प्रदान गर्ने अवस्था बन्न सक्ने देखिन्छ। अनावश्यक टेन्सन बढेर जाने, मन प्रसन्न नरहने, स्वास्थ्य असन्तुलन भइदिने आदि स्थिति तपाईका लागि नआउला भन्न सकिन्न। त्यो हुनाले एकदमै विचार पुर्याउनु पर्ने स्थिति छ। होसियारी सावधानी अपनाउनु पर्छ भन्नेमा तपाई सकारात्मक रहनुहोला। बृहस्पतिका कारण वर्षभरि जुन प्रकारको तपाईमा टेन्सनको स्थिति बनिरहने, मनमा अनेक कुराहरू खेल्ने, स्वास्थ्य पनि त्यति राम्रो नरहने अवस्थामा अथवा यस्तो अवस्थाबाट मुक्त रहनका लागि तपाईले बिहिबारका दिन सात्विक रहने, केराको वृक्षको पूजा गर्ने, विष्णु भगवानको आराधना गर्ने, पाकेको केरा हैन, पहेँलो दाल, पहेँलो वस्त्र आदि दान गर्ने आदि कार्य गर्नुहोला र तपाईलाई बृहस्पतिको अशुभ फल यति कार्य गर्नुभयो भने कटेर जानेछ, सकारात्मक फल प्राप्त हुन थाल्नेछ। अब फेरि शनि न्यायका कारक शनिले तपाईलाई कस्तो फल दिनेछन् त यो पनि जान्नु पर्यो। यो वर्ष धनुराशिका निम्ति तपाईको राशिबाट तृतीय भावमा वर्षभरि रहने शनिले धनु राशिका निम्ति सुख प्राप्तिका लागि म छु नै, कर्म गर भनेर तपाईको पक्षमा उभिने देखिन्छ। हेर्नुस्, शनि चाहिँ तपाईको पक्षमा सकारात्मक भएर उभिनेछन्। शनिले तपाईलाई आर्थिक लाभ गराउने हैन, यथाशक्य प्रयास गर्ने स्थिति देखिन्छ, त्यस्तो प्रकारको स्थिति बन्ने देखिन्छ। मेहनत गर्न छोड्नु भएन, असत्य र गलतलाई प्रश्रय दिनु भएन। शनि तपाईका निम्ति यस वर्ष पुरा सकारात्मक भएका कारणले जागिरमा पनि प्रमोसन आदिको अवसर प्राप्त नहोला भन्न सकिन्न। तपाईले कुनै त्यस्तो नयाँ कामकाजको सुरुवात गर्न खोज्नु भएको छ भने पनि यस्तो अवस्थामा पनि शनि तपाईको पक्षमा उभिएका हिसाबले एकदम अनुकूल समय छ भन्न सकिन्छ, मान्न सकिन्छ। मेहनत चाहिँ गर्नु पर्यो। नयाँ कार्य थाल्नका लागि पनि अत्यन्तै उत्तम समय देखिएको छ धनुराशिका जातकका निम्ति। जेठ र असौज अत्यन्त अनुकूल देखिन्छ तपाईका लागि। जेठ महिना र असौज महिनाले विशेष फल दिने, विशेष लाभ दिने प्रकारको स्थिति तपाईका लागि बन्न सक्छ हैन। अब त्यसै गरी राहु केतुले कस्तो फल दिने स्थिति बन्छ त तपाईका लागि हैन, कहाँ रहनेछन् र त्यो स्थितिले कस्तो फल प्राप्त हुन्छ त भन्दा यो वर्ष तपाईको राशिबाट राहु तपाईको राशिबाट चतुर्थ भावमा र केतु कर्म भावमा रहेर तपाईलाई सताउने, दुःख दिने स्थिति देखिन्छ। तपाईको यति सानो गल्ती पनि महँगो पर्न सक्छ यो वर्ष। सानो गल्तीको पनि ठुलो पीडा, ठुलो सजाय भोग्नुपर्ने अथवा त्यस्तो महसुस हुनुपर्ने, महसुस गर्नुपर्ने स्थिति आउन सक्छ। मनमा अनेक कुराहरू खेलिरहने, मन विचलित भइरहने, गरेको कामबाट पनि अपजस मात्रै आउने आदि हुन सक्छ।
तपाईलाई यो वर्ष चोटपटक दुर्घटना आदिको भए पनि रहन्छ है, विचार पुर्याउनुला। राहु र केतुका कारण दुर्घटना चोटपटक लाग्न सक्छ। सवारी साधन चलाउँदा होस् अथवा यात्रा गर्दा तपाईले पुरा पुरा होसियारी अपनाउनु पर्ने देखिन्छ। तपाईले राहु केतुको ग्रह शान्ति गराउने, नभए राहु केतुको मन्त्र जप दैनिक 108 पटक गर्ने गर्दाखेरि राहु केतुले दिने गलत प्रतिफल न्यून भएर जान्छ र शुभ फल प्राप्त हुनेछ तपाईका लागि। र अब कुन क्षेत्र तपाईका लागि कस्तो छ त यस विषयमा कुरा गरौँ। सबैभन्दा पहिले विद्यार्थी भाइ बहिनीहरूका लागि अध्ययन अध्यापन कस्तो रहला त त्यो जानु है। वैशाख महिनाको जुन मध्येबाट तपाईलाई पढाइ लेखाइमा मन नजाने, हैन, उचित फल प्राप्त नहुने, मनमा नकारात्मक कुराहरू हावी हुने जस्ता समस्याहरू हुन सक्छ। त्यसैले तपाईले बिहिबारका दिन सात्विक रहने, ओम ब्रीम बृहस्पते नमः, ओम ब्रीम बृहस्पते नमःको मन्त्र जप आदि गर्ने गर्नुभयो भने यो दिन तपाईले पाकेको केरा दान आदि गर्ने गर्नुभयो, विष्णु भगवानको पूजा आराधना उपासना गर्ने गर्नुभयो भने समय तपाईको पक्षमा रहनेछ, तपाईका लागि राम्रो स्थिति सृजना हुन थाल्नेछ है। अब जागिर गरिरहेकाहरूका लागि यो वर्ष नयाँ कामको सुरुवात गर्ने अथवा नयाँ पोस्टमा नयाँ जिम्मेवारीमा रहने अवस्था आउन सक्ला। मेहनत बढाएर लैजानुस्, प्रयास र ज्ञान बढाइराख्नुहोस् भन्ने सल्लाह छ तपाईलाई। व्यापार व्यवसायमा लाग्नेहरूका लागि यो वर्ष पुरा अनुकूल देखिन्छ। आफ्नो व्यापारिक स्थल एकदम सफा साफ सुथरा राख्नुहोला, शुद्धतामा ध्यान दिनुहोला। जेठ, भदौ र फागुन महिना विशेष उन्नतिदायक महिनाका रूपमा लिन सकिन्छ तपाईका लागि। यो समयमा नयाँ लगानी वा नयाँ व्यवसाय कारोबार गर्न पनि सकिने भयो भने आफ्ना नियमित कामबाट पनि मेहनत गरे लाभको स्थिति तपाईका लागि स्वत रूपमा देखिन्छ। पारिवारिक स्थिति कस्तो रहला त अब धनु राशिका लागि यो वर्षभन्दा केही खटपट र असमझदारी त पक्कै पनि देखिन्छ। तपाईलाई विशेष गरी कार्तिक पछि असमझदारी बढेर जान सक्छ। बोलीमा मिठासता र कम बोलेर सम्बन्ध बचाउनु, सम्बन्ध बनाउनुस् भन्ने सल्लाह तपाईलाई भयो। माया प्रेमको मामलामा अविवाहितहरूका लागि पनि समय अनुकूल नै देखिन्छ। दाम्पत्य सम्बन्धका मामलामा भने यो वर्ष त्यति नराम्रो त होइन, तर केही असमझदारीहरू झेल्नु नै पर्ने हुन सक्छ। खेतीपाती कृषि चौपायामा लाग्ने धनुराशिका व्यक्तिहरूका लागि वर्ष शुभ नै देखिन्छ। लगानी थपेर गर्ने या जे छ त्यसैलाई सिँगार्ने, जे गर्ने हो मन लगाएर गर्नुहोला। लाभकै समय, लाभकै स्थिति परिस्थिति तपाईका लागि बन्ने देखिन्छ। बस मेहनत गर्नु पर्यो, इमानदारिता चाहिँ राख्नु पर्यो है। स्वास्थ्यका दृष्टिकोणले हेर्दा यो वर्ष केही गडबडी अवश्य पनि देखिन्छ। विशेष गरी मौसमी रोगहरूले सताउन सक्ने अवस्था तपाईका लागि आउन सक्छ। खानपानमा ध्यान दिनुपर्ने भयो भने सामान्य चोटपटक दुर्घटना आदिमा पर्न सकिन्छ। होसियार रहनु पर्यो यात्रा गर्दा अथवा सवारी साधन चलाउँदा। त्यस्तै कलाकारिता क्षेत्र, खेलकुद क्षेत्र, पत्रकारिता क्षेत्र, राजनीतिक जस्ता क्षेत्रहरूमा लाग्नेहरूका लागि पनि त्यति नराम्रो समय छैन। केवल काम मेहनत गर्नु पर्यो। वैदेशिक यात्राका सवालमा पनि, वैदेशिक रोजगारीका सवालमा पनि जेठ महिना, असोज महिना र मङ्सिर महिना बढी अनुकूल देखिन्छन्। अरू महिनाहरू तपाईका लागि सामान्य बन्ने देखिन्छ। यसरी सारो समग्रमा वैशाखमा पारिवारिक समस्या आउन सक्छ। जेठमा तपाईले गर्ने प्रतिस्पर्धामा तपाईलाई विजय मिल्नेछ, विजय आभास हुनेछ। असार आफ्नै कारणले समस्या हुन सक्छ, आलस्यता त्याग्नुपर्ने स्थिति असारमा देखिन्छ। श्रावणमा स्वास्थ्यमा खराबी आउन सक्छ, खानपानमा तपाईले एकदमै ध्यान दिनु पर्यो। भाद्रमा विभिन्न प्रकारका अवसरहरू तपाईबाट गुम्न सक्छ, त्यसैले सक्रिय जीवन बाँच्नुहोला, आलस्यता त्याग्नुहोला। असोजमा प्रगति देखिन्छ। कार्तिकमा तपाईका लागि आर्थिक लाभको स्थिति बन्ने देखिन्छ भने मङ्सिर तपाईका लागि अलि बढी खर्चिलो छ। पौषमा तपाईले बाणीमा लगाम लगाउनुस्, बोलीका कारणले कामहरू बिग्रन सक्छन्। माघमा धन खर्च आदिको स्थिति देखिन्छ, त्यो हुनाले खर्च कहाँ कसरी गर्ने भन्ने कुरामा एकदमै संयम रहनुहोला। फागुन महिनामा आर्थिक उन्नति, चैत्र महिनामा स्थान परिवर्तन, जागिरदारीहरूका लागि सरुवा आदिको स्थिति बन्न सक्छ। यसरी 12 महिना तपाईका लागि धनुराशिका लागि विभिन्न प्रकारका उतार चढावहरू सहित व्यतीत हुने अवस्थामा तपाईले गर्न सक्ने विधिहरू मैले अघि बताइसकेको छु। ती कार्यहरूमा सकारात्मक भएर अगाडि बढ्नुहोला। उत्तम मार्गबाट शुभता प्राप्त गर्न सकिन्छ भन्नेमा तपाई पूरा पूरा विश्वस्त रहेर अगाडि बढ्नुहोला। ईश्वरमा मन लागिरहोस्, यो वर्ष तपाईको अनुकूल रहोस्। यति शुभकामना सहित भिडियोलाई यहीँ बिट मार्ने अनुमति मागे। जय होस्।